भएको छोरीको एउटा चिन्ता नहुने कस्तो खालको आमा हो?
मेरो बुढो अब उता मासतिर जानुभएछ, मासतिरबाट आउँदा 4-5 जनाले छेकेछ।
अनि हामी आफै गएर, म आफै स्वयं भएर वडा अध्यक्षको नेतृत्वमा गएर श्रीमानको मिसिङ रिपोर्ट हामीले आफै लिएर ल्यायौँ र उसलाई सुरक्षाको रिपोर्टलाई।
बिच बाटोदेखि नै हराएको छ। अब कहाँ गयो के गर्यो, अब कोहीले भन्छ इन्डियातिर छिर्यो भन्छ, अब कोहीले भन्छ काठमाडौँको भाटभटेनीमा घुम्दै थियो भन्छ। अब म कतिजना कुरा सुनौँ।
सुनचाँदी व्यवसायी सङ्घको उसलाई ल्याएर अध्यक्षलाई समन्वय गरेर उसलाई चाहिँ सेफ ल्यान्डिङ कसरी गराउने भनेर उसले नै गराउँदैछ है।
कस्तो किसिमको धम्की?
घर बोलाएर चाहिँ अब तेरो हुक्का पानी बन्द गरिदिन्छु, तँलाई जनजाति लाउँछु, तेरो लिम्बू वान लाउँछु भनेर चाहिँ उहाँ चाहिँ तनाव।
हजुर
अनि मोबाइलमा फोन आउनु थाल्यो।
हजुर,
अनि त्यहाँबाट त्यस्तो धम्काएको अलिकति कोहीले चाहिँ 12 करोड माग्नु लगायो, नाम पनि लिनु त्यो मान्छेहरूको मैले।
भन्नु न।
लिनुहोस्, कसले भने अब?
को?
यो नैनकलाले 12 करोड माग्नु लगायो।
हजुर,
अनि यो के नाम हो, मनिषले चाहिँ घर बोलाएर धम्कायो अरे मेरो बुढालाई।
मनिष भनेको के हो?
मनिष भनेको मान्छे,
होइन, मनिष भनेको के थरी? मनिष
मनिष लिम्बू हो कि के हो?
मनिष के हो, मनिष खड्की नै होला होइन दाजु, के हो मनिष?
ठिकै छ, ल भन्नुहोस्।
हजुर
मनिष खड्की नै भन्छ।
खड्की हो, मनिष खड्कीले।
एकजना त मनिष खड्की नै हुनुहुन्छ।
मनिष खड्कीले चाहिँ बोलाउनु भयो अरे घरमा।
हजुर,
अन्त त्यहाँबाट तँलाई जनजाति लाउँछु, तेरो हुक्का पानी के हो, हुक्का पानी भनेको हुक्का पानी बन्द गरिदिन्छु भन्नुभयो अरे।
अच्छा,
अन्त अब बेलुका आउनुभयो मलाई, अनि यत्रो 9-9 बजेसम्म कहाँ जानुभएको थियो भनेर भने मलाई यसरी गर्यो मनिषले भन्यो। अनि नैनकला भन्नेले 12 करोड माग भनेर लाउनु भएछ। अनि त्यस पछाडि चिठी आयो।
हजुर हजुर,
चिठी आएपछि चाहिँ अनि मेरो बुढो अब उता मासतिर जानुभएछ, मासतिरबाट आउँदा 4-5 जनाले छेकेछ।
अच्छा,
त्यहाँदेखि चाहिँ मोडीमा जान छोड्नु भएको थियो। अनि मोडीमा जानु भएन, किन जानुहुन्न तपाईँ भन्दा मलाई यसरी यसरी छेक्यो, अब म जान तनाव छ भन्ने। अन्त त्यो पनि व्यवहार गरिराख्नु भएको थियो।
हजुर
अनि युरोप घुमेर आउनुभयो। युरोप घुमेर आउँदा पनि कतिजनाको दिनुभयो लिनुभयो, कोहीको घर बनाउने, कोहीको जग्गा किन्ने होइन, पैसा दिनुभयो राम्रैसित।
हजुर
उहाँ चाहिँ अनि अब छोरी बाहिर पठाउने भनेर चाहिँ अब सल्लाह भयो।
हजुर,
अनि त्यहाँबाट छोरी बाहिर पठाउने भनेपछि चाहिँ जानुभयो उहाँ। जानुहुँदा चाहिँ यो के अहिले रोग लागेको कोरोना भाइरस, त्यसले गर्दा छोरीको गर्नु पाउनु भएन।
अच्छा
अनि ठ्याक्क मेरो जेठाजु बिरामी भयो। बिरामी भएर टिचिनमा राख्नुभयो। टिचिनमा लाँदा टिचिनले लिएन अरे, अनि अल्का लानुभयो अरे, अनि ग्यारेन्टी लानुभयो अरे, लास्टमा ल्याएर चाहिँ टिचिनमा राख्नुभयो।
अच्छा।
अनि बाउ छोरी पालैसँगले जेठाजुलाई रोक्नुभयो। अनि मैले के भने सोमबारको दिनमा, तपाईँ आउनु भएन भने म पनि यहाँ कति मान्छे निकाल्नु आइसक्यो, राख्नु आइसक्यो, अब म के गरेर बस्ने त, तपाईँ आउनु भनेर भन्दाखेरि ल म आएँ, पर्सिको दिन आउँछु भनेर भन्नुभयो। अनि पर्सिको दिन आउँदाखेरि चाहिँ अब घर आइपुग्नु भयो। अब बाटोदेखि कहाँ जानुभयो, के गर्नुभयो केही थाहा छैन हामीलाई।
होइन, सुन्नु न, अब जो मान्छेको नाम लिनुभयो तपाईँले, मनिष खड्की अथवा नैनकला, नैनकला के हो?
नैना कला।
नैनकला
यहीँ अगाडिको नैनकला,
यता कता तलतिर छ अरे नैनकला भनेको।
एकजना त नैनकला न्यौपाने हुनुहुन्छ।
हो त्यो नेउपाने, नैनकला नेउपाने।
किन उहाँले चाहिँ 12 करोड किन माग्नु भएको?
यो मुद्दा हालिरहेको छ यो जग्गा। यो जग्गा किन्दाखेरि हामीलाई अब यो 7 वर्ष अगाडि हामीले यो जग्गा किनेको।
अच्छा,
यो जग्गा किन्दाखेरि अहिले लास्टमा आएर सबैले उकासेको उसले गर्दाखेरि चाहिँ उहाँले मुद्दा हाल्नुपर्छ।
हजुर,
त्यही भएर चाहिँ अनि उहाँले चाहिँ 12 करोड माग्नु लगाएको। अब के गरेर माग्नु लगाउनु भयो त्यो हामीलाई थाहा छैन।
यो तपाईँलाई चाहिँ तपाईँको श्रीमानले भन्नुभएको यो कुरा होइन?
यो कुरा भनेको मलाई
तपाईँलाई खुदै त उहाँहरूले माग्नु त भएको होइन, श्रीमानलाई भन्नुभयो।
श्रीमानलाई भन्नुभयो, मलाई श्रीमानले मलाई भन्नुभयो।
अच्छा, उहाँले
अहिले श्रीमान सम्पर्कमा छ कि छैन, के छ?
सम्पर्कमा छैन मसँग अहिले।
कति दिन भइसक्यो?
अहिले 15-16 दिन कति भइसक्यो, अस्तिको सोमबार, यो सोमबार होइन अस्ति नैको सोमबार। अब मैले गनेर चाहिँ राखेन मैले।
हजुर,
अनि अलि दिनमा अब मेरो बुढो यत्रो यहीँ जन्मेको यहीँ हुर्केको आउनुहुन्छ।
होइन, तपाईँले बिचमा भन्नुभयो कि मेरो बुढोले फटाइ गरेको होइन, म धम्की आयो भनेर भन्ने कुरा गर्नुभयो कि अब उहाँहरू जो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब पीडितको के अरे, पीडितहरूले त अब धम्की आयो के आयो भन्ने कुरो त उहाँहरू त बुझ्नुहुन्न होइन?
हो हो थाहा हुँदैन, बुझ्नुहुन्न। हो
त्यो कारणले पीडितहरू त फेरि मर्नु त भएन, उहाँहरू पीडित हुनु भएन।
म मार्दिनँ, मैले भनेछु मेरो बुढोले गरेको कारबार हो, मलाई लेखापढी आउँदैन, म जान्दिनँ, मैले भनेको छुइनँ।
हजुर।
मेरो बुढोको कारबार हो, अलि दिनमा यत्रो धम्कीले कतै गएको होला, मन फ्रेस भएर घर आउनुहुन्छ। अब जाने भए त मलाई पनि लिएर जानुहुन्थ्यो, यत्रो अब घर छ, घर बेच बिखन गरेर जानुहुन्थ्यो होला, तर जानुहुन्न, उहाँ आउनुहुन्छ, कारबार सम्हाल्नुहुन्छ। कि त मलाई आएको भए छोडेर जानुहुन्थ्यो, मलाई आउँदैन कारबार गर्नलाई होइन। त्यही भएर चाहिँ आउनुहुन्छ, पर्खिदिनु भन्दाखेरि मलाई निवेदन दिनु लाग्यो कोहीले, अब कोहीले मिडियै लगायो, कोहीले अब फेसबुकमै खिचेर उ गर्यो। त्यही भएर म तनाव छु, एकदम तनाव छु, म धेरै पीडित भइरहेको छु अहिले।
हजुर।
अब एक त मेरो छोरी पनि छैन, मेरो बुढो पनि छैन होइन। अब बिच बाटोदेखि नै हराएको छ, अब कहाँ गयो के गर्यो। अब कोहीले भन्छ इन्डियातिर छिर्यो भन्छ, अब कोहीले भन्छ काठमाडौँको भाटभटेनीमा घुम्दै थियो भन्छ। अब म कतिजना कुरा सुनौँ। अब बिहान हिजो चाहिँ मैले मेरो आमा बिरामी भएर 2 दिन खाना खानु भएन रहेछ यो कुरा सुनेर होइन। अनि त्यहाँबाट अब लड्नु भएछ, लडेर मेरुदण्ड खुस्किएछ हो। अनि इमर्जेन्सीमा राखेको मान्छे होइन, अब कसैले यति करोड खाएर भागो भनेर भन्छ। त्यही भएर चाहिँ म एकदम तनावमा छु, म यति नै भन्छु है, योभन्दा अब धेरै भन्न चाहन्न। उहाँहरू पनि पीडित छ हो, मैले उहाँहरूको यौवन खड्गी हो।
के छ श्रीमानको नाम भनिदिनु न मलाई। यौवन खड्गी। अनि हजुरको शुभ नाम?
हजुरको नाम?
मेरो गीता, गीता खड्गी।
गीता खड्गी। अनि मनिषजीको कुरा गर्नुभयो अर्को, उहाँले किन चाहिँ उहाँले फेरि धम्क्याउनु भयो?
खोइ किन धम्काउनु भयो, के गर्नुभयो त्यो अब बुढोलाई नै थाहा छ होइन। मलाई यसो भन मनिषले चाहिँ भन्नुभयो होइन। अब किन धम्काउनु भयो, कसरी धम्काउनु भयो त्यो कुरा मलाई केही पनि थाहा छैन।
तपाईँलाई चाहिँ धम्की आएको छ कि छैन अहिले कतैबाट?
अहिले मलाई कतैबाट पनि आएको छैन। यो यतै अब दाजु बहिनी दिदी यिनीहरू सबै आउने मलाई सम्झेर आएको हो, मेरो बुढालाई सम्झेर आएको हो, यिनीहरू आफन्तै हो यिनीहरू सबैजना होइन। मैले नराम्रो सोचेको छुइनँ, तर यहाँ हुने नहुने सबै भनिसक्यो, तर मैले केही पनि उयो गरेको छुइनँ। म यति मेरो बुढो आएन भने पनि मै अब के गरेर हुन्छ, कसरी हुन्छ, तपाईँहरूको ब्याज नदिने म सुहाउँदिने तयार छु, तर मलाई समय दिनु पर्यो। अब तत्कालै मलाई लुसेर आखिर काटेर मलाई खुन निक्लिन्छ, निचोरे गआउँछ, हो कि होइन?
अनि त्यो कुरो भएन होइन, त्यो कुरो हुँदैन त्यसरी।
त्यही भनेर
अब त्यो गर्ने त्यो मानवीय व्यवहार पनि हुँदैन। अब ठिकै छ। अब त
त्यो साथीहरूलाई तपाईँले बोल्ने अरू हिजो अस्ति बोल्नुभयो होइन, मैले तपाईँलाई भने मैले अब त्यसो भए मैले तपाईँलाई मानहानि मुद्दा हाल्नुपर्छ हेर्नुहोस् भाउजू, म मुद्दा हाल्छु मानहानि। तपाईँले यति सपोर्ट गरेर यति ल हाल्नुहोस् त, तपाईँ हाल्नुहोस् होइन।
हेर्नु, म पनि मुद्दा हाल्छु बाबु। म पनि
यो चाहिँ यो कुरा चाहिँ तपाईँले सोचेर बोल्नुपर्ने भयो। पुलिसले रिपोर्ट सोध्नुहोस्, पुलिसले रिपोर्ट हाल्ने मान्छे को को हो?
रिपोर्ट हाल्न जानु, सँगै जानु।
मिसिङ
म रुँदै उहाँलाई भनेको, मेरो बुढालाई तपाईँले किन यसो भन्नुभयो, म रुँदै उहाँलाई पनि भनेको मैले।
तपाईँ सुनचाँदी व्यवसायी सङ्घलाई हल्ला गर्ने मान्छे मै हो। अनि अहिले तपाईँले त्यस्तो कुरा बोल्नुहुन्छ भाउजू?
हेर्नु।
हिजोसम्म त तपाईँले त्यो टेन्सन भएको तपाईँले अस्ति बोल्नुभयो के के कुरा के, अहिलेसम्म खाने मान्छेलाई सोध्नुहोस् त।
सुनचाँदी व्यवसायी सङ्घको उसलाई ल्याएर अध्यक्षलाई समन्वय गरेर उसलाई चाहिँ सेफ ल्यान्डिङ कसरी गराउने भनेर उसले नै गराउँदैछ है।
तपाईँ आफै विचार
न उसलाई मतलबै थिएन, उसलाई उसको पैसा पनि दिएन, रुपियाँ दिएन।
मेरोमा पैसा छ होइन, म संस्थाको अध्यक्ष भएर झन् जिम्मेवार उसलाई जोगाउनु खोजेको छु, सकेसम्म व्यवहार मिलाउनुहोस्, कपाली तमसुक गरिदिनु, कपाली तमसुक गरिसकेपछि तपाईँको टेन्सन मुक्त हुन्छ 6 महिनालाई भनेर भन्ने मान्छे म। भाषा प्रयोग होइन, म बोल्नै पर्छ क्या, समाजले बोल्छ
भयो, अब सामाजिक बहिष्कार गर्नुपर्छ यिनीहरूलाई।
यत्रो दिन जोगिएर गएर नि सेभ गर्ने, हामीले सेभ गर्ने।
ल दाइ, तपाईँको सबैभन्दा सुरुमा आफ्नो नाम दिनुहोस् न।
उहाँले लाउनु भएको कुरा किनभने जुन दिन मिसिङको खबर पऱ्यो हामी नै फर्स्ट प्रहरीमा जायो भने जानुपर्छ भाउजू जानुपर्छ भनेर उहाँ घरको मान्छे नमान्नुभएको। अनि हामी आफै गएर म आफै स्वयं भएर वडा अध्यक्षको नेतृत्वमा गएर श्रीमानको मिसिङ रिपोर्ट हामीले आफै लिएर त्यहाँ र उसलाई संस्थागत रूपमा उसलाई यो सयौँजना मान्छेले घेरिरहेको अवस्थामा चाहिँ के थियो भने हामी सबैजना मिलेर सामाजिक रूपमा चाहिँ उहाँलाई चाहिँ सेफ होस् भन्ने हिसाबले यहाँ बाख्रालाई बडो कागज गरिदिउँ भनेर सकेसम्म त्याग गरिदिउँ भन्ने कुरा भएको थियो। म आफै आफूले नाम लिँदाखेरि चाहिँ म आफै छक्क परिरहेको कुरा छु होइन। उहाँको अब अलिकति पीडाले सायद बोल्नुभएको पनि कुरा हो होइन। प्रहरीलाई पनि गरिएको छ, अनुसन्धान भइहाल्छ होइन। उहाँको धेरै कुराहरू छ, आउँछ बाहिर आउला होइन। सबैको कामना गरौँ, सबैको पैसा र उहाँको सकुशलसँग पैसा फिर्ता रहोस् कामना गरौँ। तल्लो घरको कुरा पनि उठ्छ कि अब सामाजिक रूपमा म बोल्दिनँ हेर्नुहोस् भाउजू।
तपाईँ आफै जे विचार लाग्छ नि लाग्नु।
त्यो तल्लो घरको कुरो त
अब तल्लो घरको कुरा उठ्छ, तल्लो घरको कुरा उठ्छ अब।
तल्लो घरको कुरो त म न्यायिक समितिको सदस्यको नाताले मैले कतिपल्ट मिलाउने कोसिस गरेको हो नि त, होइन?
कसलाई चाहिँ थाहा छैन तल्लो घरको कुरा, कसलाई थाहा छैन तल्लो घरको कुरा?
त्यो तल्लो घरको कुरा ल्याएर तपाईँले यहाँ जोड्ने कुरै आउँदैन नि।
तर तपाईँ आफै बिच चलाउनु पर्छ। अब आफै यति जो
अब न्यौपानेले 12 करोडमा
भन्नु होइन, म चाहन्छु कि यो घरमा
यो चाहिँ विनयजी अघि जुन उहाँले आरोप लगायो नि, त्यो चाहिँ गलत आरोप हो। त्यो चाहिँ तल्लो घरको विषयको कुरा हो। अब यो तल्लो घरको पनि कहानी छ, होइन?
तल्लो घरको कहानी सुन्नु, तल्लो घरको कहानी सुन्नुहोस् न, तल्लो घरको पनि कहानी सुन्नुपर्छ।
तल्लो घरको कहानी सुन्नुहुन्छ? सुन्नुहुन्छ तल्लो घरको कहानी?
करोडौँ रुपियाँ बुढाले खाएको पैसा खाएको, अब सबै कहानी सुन्छ, अब सबै।
अब यहाँ तल्लो घरको।
आउँदै नआएपछि म के गर्नु बहिनी भन्नु त?
हो आउँदैन भने किन ग्यारेन्टी लिनुहुन्छ त मेरो बुढा आउँछ भनेर? भागेको छैन मेरो बुढा आउँछ चाहिँ किन भन्नुहुन्छ त?
मैले
10 दिन थाङ्नामा सुताउनु खोजेको तपाईँले कि के गर्नु खोजेको? के गर्नु खोजेको तपाईँले?
यता सुन्नु
थाङ्नामा सुताउनु खोजेको हो कि के हो?
होइन बहिनी, हेर्नु, मैले त्यसो
तपाईँलाई 17 चोटि हेरिसकेको हामीले, हरेकचोटि आउँदाखेरि तपाईँलाई हेर्ने हो हामीले। त्यही कारण तपाईँलाई हेर्नु नपर्छ भनेर बुढा र छोरी लिएर आउनु यहाँ, सासूलाई ल्याउनु, तपाईँको या तपाईँको छोरी ल्याउनु।
जान्छु म भनिराखेको छु त।
कहाँ जानुहुन्छ?
मेरो बुढो नआए पनि म जान्छु, मेरो बुढो भएको ठाउँमा म त्यही भएर गाडी पनि रिजर्भमा पठाएको छु।
तपाईँहरूको बुढाबुढीको सहमति, छोरीको सहमति भएर आयो भने तपाईँ यो ठाउँमा बस्नुहुन्छ।
यतिखेर भएको छ, यतिखेर भएको छ बहिनी।
जतिखेर सुक्यो सरोकार भएन, मगरमच्छको आँसु हामीले धेरै हेरिसकेको, बुझ्नुभयो?
होइन, म मान्छे हिसाबमा रोएर
तपाईँको छिनमा हाँस्नु, छिनमा रुनु हामीले हेरिसकेको हो कि घन्टै पछि त्यही हेरेर बसिरहेको छौँ बिहानदेखिको हामीले। के गर्नु खोजेको तपाईँले? के गर्नु खोजेको भन्नु त? तपाईँहरूले के गर्नु खोजेको यत्रो मान्छेलाई रोएर? यहाँ कतिजना मान्छे रुको छ तपाईँको बुढाको कारणले।
मान्छे
तपाईँलाई त खोजिने कि छैन, बुढा हराएको मान्छे, छोरी हराएको मान्छे आरामले बसिरहेछ।
खोजेको छैन बहिनी,
छोरा छोरी 5 मिनट हराउँदाखेरि त आमा बाउलाई कहाँ गयो मेरो छोराछोरी र कहाँ छ भनेर चिन्ता हुन्छ भने तपाईँ कस्तो आमा हो? तपाईँ कस्तो आमा हो?
कति खोजिराखेको छु नि मैले, कति भाइहरू लगाइरहेको छु, मैले भाइहरू लगाएको छु, दुनियाँहरू मान्छे लगाइरहेको छु क्या।
लाज शरम हुँदैन? तपाईँ कस्तो खालको आमा हो? एउटा छोरीको चिन्ता, बुढे तरुनी भएको छोरीको एउटा चिन्ता नहुने कस्तो खालको आमा हो?
किन चिन्ता छैन बहिनी?
तपाईँलाई यति नै चिन्ता भएको भए नि तपाईँले खोज्नुको लागि अहिले मान्छेले हजारौँ प्रयासहरू गर्छ खोज्नुलाई।
कति गरिरहेको छ नि बहिनी, मलाई त यहाँबाट
के गर्नुभयो? केही गर्नुभएको छैन। वडा इलाका धाउने म हो, वडा इलाका धाउने म हो, केही गर्नुभएको छैन। अस्ति उजुरी पनि नि हाम्रो करमा तपाईँले दिनुभएको।
मैले
ए छोडिदिनु, तपाईँको कहानी नसुनाउनु।
कतिचोटि जानुभयो? कतिचोटि जानुभयो इलाका? तपाईँ कतिचोटि जानु?
म त्यसो एकचोटि गएको
उजुरी हालेर आएछ इलाकामा छोरी होइन, मेरो बुढा भेट्यो।
कहाँबाट जानुहुन्छ?
हामी त यार छोरी हरायो भने 17 चोटि गएर मेरो बुढाको केही खबर आयो बुझ्छौँ नि त।
बुढा थाहा छ?
एकचोटि गएको छैन, एकचोटि इलाकामा मेरो बुढाको खबर आयो भनेर भने यो आइमेलाई चिन्ता छ?
भन्नुपर्छ तब न थाहा हुन्छ।
तपाईँहरू भन्नु, यो आइमेलाई चिन्ता छ आफ्नो छोराछोरीको?
तपाईँ पनि आइमे मान्छे हो बहिनी, म पनि आइमे मान्छे हो।
हो, म पनि तपाईँलाई आइमे, यहाँ सुन्नु दिदी, म पनि एउटा आइमे मान्छे हो भनेर तपाईँलाई अहिलेसम्म छोडिदिइरहेको छु नि।
मलाई लागेको
फेरि अझ यस्तै नहुनु भने नि तपाईँलाई मैले के गर्न सक्थेँ?
म पनि आइमे मान्छे, मलाई जति
एउटा आइमे भएर नि तपाईँलाई मैले छोडिदिएको छु, बुझ्नुभयो?
होइन, भन्नु नि बुढा कहाँ छ म बताइदिनु नि, उसलाई हेर्नु त गर्नै पर्छ नि त।
उसले होइन, उसले त्यो मुद्दा हालेको घर बेच्दा बेच्दा पनि साला ऋण जतिजनाले जम्मा गरेको छ त्यो सबै मरिसक्छ उसले पैसा तिर्ने बेलामा।
किन नगरेको? किन बस्नु? आमालाई बोलाउने कि कसलाई बोलाउने? बोलाउनु।
भने तपाईँ कहाँ हुनुहुन्थ्यो? अमेरिका जानुभएको थियो कि लन्डन जानुभएको थियो? बुढाले यत्रो हेराफेरी गरिन्जेलसम्म।
बुढाले घर किन्दाखेरि त कमाउँदाखेरि त खानु भएको होला नि त।
तपाईँलाई तपाईँ एक नम्बरको चालबाज आइमे हो र तपाईँ स्ट्रिक्टमा एउटै कुरा बोलिराख्नु भएको चाहिँ मलाई थाहा छैन, मेरो बुढासँग सम्पर्क छैन। बुढाले सबैको पैसा भेला पारिन्जेल चाहिँ बुढासँग सम्पर्क हुने होइन, होइन सबको पैसा खाएर भागिसकेपछि बुढासँग सम्पर्क नहुने, खाने बेलामा चाहिँ मिलेर सम्पर्कमा खाइदिने, अहिले तिर्ने बेलामा चाहिँ बुढासँग सम्पर्क छैन।
अहिले त सबको पैसा खाएर गएपछि
सबै कुराको लिमिट हुन्छ कि दिदी, लिमिटभित्र बसेर कुरा गर्नुहोस् है। सबै कुराको लिमिट हुन्छ। तपाईँलाई बोल्नु नआउने मान्छे तपाईँ कस्तो भनेर तपाईँको हिस्ट्री बायोडाटा निकालिदिन्छु म, तपाईँ कस्तो खालको आइमी हो भनेर।
मेरो बुढाहरूले गरेको कारण म जान्दिनँ,
जान्दिनँ भन्नुहुन्छ भने बुढा र छोरी ल्याउनु त कारबार गर्ने। सासू आउँछ मेरो, सासू फोन गरी गरी सासू आउँछ। कहिले आउनुहुन्छ? तपाईँ मरिसकेपछि आउँछ तपाईँको लास चलाउनुलाई? कहिले आउँछ? कहिले आउँछ तपाईँको सासू?
गरिदिन्छु कपाल गर्छु भनेर भनेको थियो र हामी रोकिरहेको थियौँ। त्यो 3-4 दिनको टाइममा आएको, आज 7-8 दिन भएको हुनाले आज फेरि अब पीडितहरू भेडा भएर आज यो घटना भएको छ।
अब वडाले के गर्नुहुन्छ दाजु यो समस्यालाई?
वडाले त अब सम्बन्धित मान्छे नआउने छ, हामीले गर्ने के? सम्बन्धित मान्छे जुन आउनुपर्ने हो, अब हाम्रो जुन तरिकाले गर्नुपर्ने, पीडितलाई जुन भन्नुपर्ने कुरो हामीले उनीहरूलाई सहयोग गर्नुपर्ने गरिरहेको छौँ होइन। अब प्रशासनलाई पनि हामीले उयो मतलब सूचना गरिसकेका छौँ। प्रशासनमा हामीले बुझिदिएको छौँ कि अब मान्छे फल्ना हराएको भनेर सोच्नु उहाँहरू पनि खोजिरहेको अब गरिरहनु होला। अब जबसम्म उसलाई सिकाउनु नआउँछ तबसम्म हामीले कुन आधारले हामीले कसरी फैसला गर्ने? उसको श्रीमती भएको हुनाले उसलाई मात्रै काज पनि गर्नु नमिल्ने भएको हुनाले हामी उसको सासू भए पनि एकताले आओस् भनेर हामी पर्खेको हुनाले हामी पीडित सबैले त्यही भनेर हामीले अहिलेसम्म धमधमाइरहेको हुनाले अलिक चुप लागेर बसिरहेको छौँ।
Thank you दाइ।
यो यहाँ अलिकति लफडा भयो यो विषयमा चाल्यो।
के हो दिदी यहाँनिर? दिदी?
खिच्नेहरूको सबै कतिजनाको मन कति रुइरहेछ होला, पैसा दिनेहरूको मन कति रुएको छ।